तारा जस्तै चम्किनु। जय मसीह यहाँहरू सम्पूर्णमा हामी क्रिस्टका सेना युट्युब च्यानलमा यहाँलाई स्वागत गर्न चाहन्छौँ। बाइबलको वचनले हामीलाई बताउँछ कि हामी तारा जस्तै चम्कनु आवश्यक छ। फिलिपीको मण्डलीहरूलाई पावलले यहाँ लेख्दछन्, यसकारण मेरा प्रिय हो, जसरी तिमीहरूले सधैँ आज्ञा पालन गरेका छौ, मेरो उपस्थितिमा मात्र गरे जस्तो होइन, तर अब झन बढी मेरो अनुपस्थितिमा पनि डर र कम्प साथ तिमीहरूले आफ्ना मुक्तिको काम पूरा गर्न परिश्रम गर भनेर यहाँनिर फिलिपीको मण्डलीहरूलाई पावलले भनेको कुरा हामी चाल पाउँछौँ। प्रिय, कतिचोटि हामी परमेश्वरको आज्ञा पालन हामी गरिरहेका छौँ भनेर भन्ने गर्छौँ, हो हामी गर्छौँ पनि, तर हामीले चाहिँ उहाँको अनुपस्थितिमा पनि हामीले उत्तिकै डर र कम्प राख्न आवश्यक छ। घरको बाबुको डर हामीले बाबु घरमा हुँदा मात्र राख्छौँ भने त्यो चाहिँ डर कम्प केही पनि होइन। हामीले उहाँको आज्ञा पालन पनि गर्दैनौँ र हामी उहाँलाई प्रेम गर्छौँ पनि भन्न सक्दैनौँ। बाइबलको वचनले हामीलाई यसरी बताउँछ, यदि तिमीहरूले मलाई प्रेम गर्छौ भने मेरा आज्ञा पालन गर्छौ भनेर बाइबलको वचनले भन्छ। इफ हामी परमेश्वरलाई साँच्चीकै प्रेम गर्छौँ भने हामीले आज्ञा पालन गर्न आवश्यक छ। जसरी पावल प्रेरितले पनि फिलिपीका मण्डलीहरूलाई भन्दैछन् कि मेरो अनुपस्थितिमा पनि तिमीहरूले त्यत्तिकै मेरो भय मान्नुपर्छ, डर र कम्पसाथ तिमीहरूको मुक्तिको कामलाई पुरा गर्नुपर्छ, यानि परिश्रम गर्नुपर्छ भनेर भनेको कुराहरू हामी चाल पाउँछौँ। किनकि तिमीहरूलाई उहाँको असल अभिप्राय अनुसार इच्छा गर्ने र काम गर्ने दुवै तुल्याउनलाई परमेश्वरले तिमीहरूलाई काम गर्नुहुन्छ, तिमीहरूमा काम गर्नुहुन्छ। परमेश्वरको अभिप्राय यानि उहाँको इच्छा चाहिँ हामीप्रति के छ त भन्दाखेरि चाहिँ असल काम गर्नको निम्ति, असल कामको निम्ति हामीलाई चाहिँ के त प्रयोग गर्न चाहनुहुन्छ। यसो हुँदै गर्दाखेरि हामीले चाहिँ हाम्रो मुक्तिको निम्ति चाहिँ हामी सधैँ अगाडि बढ्नुपर्छ भनेको उदाहरणीय जीवन जिउनुपर्छ। मानिसले हेर्दाखेरि ओहो होइन, ख्रिस्टलाई झल्काउने जीवन, तारा जस्तै यस संसारमा रहेर ख्रिस्टको प्रतिबिम्बित गर्नको निम्ति, ख्रिस्टलाई के त प्रतिबिम्बित गर्ने जीवन हामीले जिउन आवश्यक छ। त्यसो हुँदै गर्दा हामीमा गनगनका कुराहरू हुनु हुँदैन, वाद विवादका कुराहरू हुनु हुँदैन, होइन? यी सबै कुरा चाहिँ हामीमा हुनु हुँदैन। पावलले पनि फिलिपीका मण्डलीहरूलाई त्यही भने, गनगन तथा वाद विवाद नगरी सबै काम गर्दै जाऊ। कहिलेकाहीँ हामी के गर्छौँ, हामीले आज्ञा पालन पनि गर्छौँ, हाम्रो लिडर्सहरूको, हाम्रो चर्चमा भएका लिडर्सहरूको हामी आज्ञा पालन पनि गर्छौँ, तर हामी के गर्छौँ, गनगन गर्छौँ, वाद विवाद गर्छौँ, होइन? कम्पिटिसन जस्तो तरिकाले हामी गर्छौँ, तर त्यो गर्नु मिल्दैन। तर उहाँले एउटै मात्रै आज्ञा के गर्नुभयो, काम चाहिँ गर्दै जाऊ, किनकि तिमीहरू चाहिँ निर्दोष र सुधा भएर टेढा र बरालिएका पुस्ताको बीचबाट परमेश्वरले निष्कोट सन्तान हौ। हेर्नुहोस् त, यहाँनिर टेढो पुस्ता छ, एकदम बरालिएको पुस्ता छ, त्यो बीचबाट पनि परमेश्वरले हामीलाई निष्खोट सन्तान बनाउनु भएको छ। हामी चाहिँ निष्खोट सन्तानहरू, पाप रहित, होइन? हामी भित्र भएको पापलाई उहाँले धोइदिएर येशू ख्रीष्ट पठाएर हामीलाई निर्दोष र निष्खोट बनाउनु भएको छ। त्यो पुस्ता र उहाँका सन्तान उहाँले तुल्याउनु भएको छ। यसो हुँदै गर्दाखेरि हामीमा वाद विवाद ल्याएर, झैँ झगडाहरू ल्याएर, होइन, हामी हाम्रो ज्योतिलाई चाहिँ हामीले निभाउनु हुँदैन। हामी चाहिँ तारा जस्तै चम्कन आवश्यक छ। हामी चाहिँ उदाहरणीय जीवन जिउन आवश्यक छ। हाम्रो जीवन चाहिँ कसैको निम्ति एउटा के त प्रेरणाको स्रोत बन्न आवश्यक छ। जुन पुस्ताको बीच संसारमा तिमीहरूले तारा जस्तै चम्कनु पर्छ, भनिकन बाइबलको वचनले भन्छ। जुन पुस्ता बरालिएको टेढो पुस्ता छ, त्यो बीचमा पनि हामी तारा जस्तै चम्कनु आवश्यक छ भनेर बाइबलको वचनले यहाँनिर हामीलाई इन्फोर्स गर्छ। जीवनको वचनलाई हामीले दरिलो गरी समात्न आवश्यक छ, जुन वचन येशू ख्रीष्टले हामीलाई यहाँ दिनुभएको छ। येशू ख्रीष्ट स्वयं आफैले जिएर देखाउनु भयो, वचन आधारित, अनि त्यही जीवन चाहिँ हामीलाई जिउनको निम्ति दिएको छ। अनि जुन जीवनमा चाहिँ हामीले एउटै कुरा गर्नुपर्छ, वचनलाई चाहिँ दरिलोसँग हामीले पक्रन आवश्यक छ, दरिलोसम्म चाहिँ हामीले समाउन आवश्यक छ, ताकि म व्यर्थमा दगुर्दिनँ। हामी व्यर्थमा दगुर्नु, हेर्नुहोस् त, हामी व्यर्थमा दगुर्यौँ भने चाहिँ अर्थै छैन। हामी चाहिँ व्यर्थमा दगुर्नु हुँदैन। पावल आफैले पनि के भन्छ, म व्यर्थमा दगुर्दिनँ र मैले व्यर्थमा परिश्रम पनि गर्दिनँ, भरे ख्रीष्टको दिनमा म गर्व गर्न सकौँ। इफ हामीले व्यर्थमा दगुर्यौँ न, व्यर्थका कुराहरू, अनावश्यक कुराहरूमा दगुरेर आफ्नो टाइमलाई वेस्ट गरेन भने चाहिँ हामीले चाहिँ के त ख्रीष्टको समयमा, ख्रीष्टको त्यो दिनमा चाहिँ हामीले गर्व गर्न सक्नेछौँ। इफ हामी तारा जस्तै चम्किने जीवन, त्यो के छ त भन्दाखेरि उहाँको आज्ञा पालनमा जिएको जीवनलाई चाहिँ हामीले त्यो अन्तिम समय विश्वासयोग्यतामा हामीले फुलफिल गर्यौँ भने, पुरा गर्यौँ भने हामीले चाहिँ के पाउने रहेछौँ भन्दा ख्रीष्टको समयमा, ख्रीष्टको दिनमा चाहिँ हामी गर्व गर्न सक्छौँ। यदि तिमीहरूका विश्वासको बलिदानमाथि अग्र बलिको रूपमा अर्पित हुनु परे तापनि म आनन्दित छु र तिमीहरू सबैसँग म रमाउँछु। त्यसै गरी तिमीहरू पनि मसँग खुसी हुन र रमाउनु पर्छ भनेर पावलले भन्छन्। यहाँ फिलिपीको मण्डलीहरूलाई पावलले यहाँनिर यही कुरा बताइरहेका छन्। यदि तिमीहरूका विश्वासको बलिदानमाथि अग्रबलिको रूपमा अर्पित हुनु परे तापनि, हेर्नु त, आफै म समर्पित, म यदि अग्रबलिको रूपमा अर्पितै हुनु परे तापनि के त म तिमीहरूसँग आनन्दित हुन्छु। उनले त्यो ज्योतिको जीवन जिएका छन्। पावलले चाहिँ ज्योति बनेर संसारमा जिएका छन् अनि मानिसहरूलाई त्यही भन्दैछन्, म जसरी जिएँ, म व्यर्थमा दगुरिनँ, मैले व्यर्थका कुरा गरिनँ, म चाहिँ लर्याङ लुरुङ गरी हिँडिनँ, तर ख्रिस्टको त्यो आज्ञाकारितालाई, ख्रिस्टले पठाउनु भएका कुरा, ख्रिस्टले दिनुभएका कुरामा चाहिँ म विश्वासयोग्य भएँ। त्यसरी नै तिमीहरू पनि विश्वासयोग्य हौ र त्यसमा लागिबस। अनि यदि परिस्थिति नै आयो तिमीहरूको विश्वासको खातिर म अग्रबलि नै अर्पित हुनु परे तापनि म आफैलाई दिन तयार छु र म त्यो कुरामा रमाउँछु पनि, आनन्दित पनि हुन्छु र तिमीहरू पनि मसँगै खुसी हुन सिक भनेर पावलले यहाँनिर मण्डलीलाई बताइरहेका छन्। आजको दिनमा हामीले विचार गर्नुपर्ने कुरा चाहिँ हामी संसारमा छौँ, बरालिएको पुस्ता छ। बाइबलको वचनले भन्छ यस दुष्ट पुस्ताबाट आफैलाई अलग राख। समय, परिस्थिति र पुस्ताहरू दुष्टतामा जाँदैछन्, तर त्यो बीचबाट पनि परमेश्वरले चाहिँ तपाईँ र मलाई चाहिँ के त भन्दाखेरि पवित्र यानि एउटा निष्खोट सन्तानको रूपमा हामीलाई छान्नु भएको छ, सन्तानको रूपमा हामीलाई तयार पार्नु भएको छ र त्यो कुरा चाहिँ हामीले हराउनु हुँदैन। संसारमा हाम्रो ज्योति चाहिँ निभ्न दिनु हुँदैन, हाम्रो ज्योति चाहिँ बलिराख्नु भएको छ पर्दछ। जस्तो तारा चम्किरहन्छ होइन, त्यसरी नै हाम्रो ज्योति पनि चम्किरहनु आवश्यक छ भनेर पावलले यही कुरामा हामीलाई जोड दिन्छन्। त्यसो हुँदै गर्दा हामी तारा जस्तै चम्किन आवश्यक छ। जय मसीह यहाँहरू सम्पूर्णमा।